Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चर्चाको शीर्ष स्थानमा नायिका प्रियंका कार्की, शून्यको अवस्थामा नेपाली चलचित्र क्षेत्र। सिनेमा क्षेत्र बन्द भएपछि सिरियलमा आकर्षित हुँदै नेपाली चलचित्रका निर्देशकहरू। नेपाली सिने जगतमा आजकल यदि कोही चर्चित छन् भने नायिका प्रियंका कार्कीको नाम शीर्ष स्थानमा आउँछ, जो पछिल्लो पटक आफ्नो गर्भावस्थाका कारण लगातार चर्चामा आइरहेकी छिन्। हुन त नायिका प्रियंका जस्तै नायिका ऋचा शर्मा, गरिमा पन्त पनि गर्भावस्थामा छन्, तर यी नायिकाहरूको तुलनामा नायिका प्रियंकाको चर्चा पनि बढी नै भइरहेको छ। नायिका कार्की मिडियामा यसरी छाउनुमा सामाजिक सञ्जाल रहेको छ, जसले पछिल्लो समय हरेक हप्ता एउटा न एउटा फोटो पोस्ट गरिरहेकी हुन्छन्। नेपाली चलचित्रका प्रेमिल जोडी मानिने नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशी पछिल्लो समय एक आपसमा खुसी साट्नमै व्यस्त हुनुका साथै आफ्नो पहिलो सन्तानको व्यग्र प्रतीक्षामा रहेका छन्। गत वर्ष नै आफू आमा बन्न लागेको खुसी सार्वजनिक गरेकी नायिका प्रियंकाले पनि हरेक दिन जसो नै सामाजिक सञ्जालमा आफ्नो खुसी व्यक्त गरिरहेकी हुन्छन्। त्यस्तै नायिका प्रियंकालाई केही दिन अगाडि मात्र उनका साथीहरू र श्रीमान आयुष्मानले छुट्टा छुट्टै बेबी सावरको आयोजना गरेका थिए, जुन तस्बिरलाई नायिका कार्कीले पनि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। त्यस्तै नायिका प्रियंकाको तस्बिरहरूले सामाजिक सञ्जाल तताइरहे पनि उनले सार्वजनिक गरेका तस्बिरहरूले भने सकारात्मक भन्दा पनि नकारात्मक प्रतिक्रियाहरू धेरै पाइरहेका छन्। गर्भवती अवस्थामा पनि प्रियंकाले धेरै फोटो हालेको भन्दै ट्रोल समेत बनाउँदै आएका छन्। तर यी सबै कुराका बावजुद पनि उनी भने आफ्नो मस्तीमा तल्लीन नै रहेकी छिन्। एक हप्ता अघि बेबी सावरमा रमाएकी यी नायिकाले पुनः आफ्नो साथीहरूसँग रमाइलो गरेको फोटो सामाजिक सञ्जालमा फेरि अपलोड गरेकी छिन्। उनले आफ्ना साथीहरूसँग मस्ती गरिरहेको सार्वजनिक तस्बिरहरूमा धेरैले नकारात्मक कमेन्ट गरेका छन्। एकजनाले कमेन्ट गरेका छन्, कहिले जन्माउने हो, जन्माइहाल्नु, नाटक धेरै नगर्नु। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, मेरा फेप केटीहरूसँग सधैँ एउटा समय ए लभ होटल काठमाडौँमा अद्भुत बसाइ भएको थियो। हामी सँगै रहनुभएकोमा धन्यवाद। हामीसँग साँच्चै नै सुनौलो समय थियो। उनले अन्त्यमा फोटोका लागि अनिस शाक्य र होटलको जुरीलाई धन्यवाद दिएकी छिन्। कोरोना भाइरसका कारण विगत 1.5 वर्षदेखि नेपाली चलचित्र क्षेत्र शून्यको अवस्थामा पुगेको छ। कोरोना भाइरसको संक्रमण बढ्न सक्ने भन्दै सरकारले लकडाउन र निषेधाज्ञा गरेपछि बन्द हुन पुगेको नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि सन्नाटा छाइरहेको छ। यति बेला न त नेपाली चलचित्रको बजारमा चलचित्रहरू प्रदर्शन नै हुन सकिरहेका छन् त न त नयाँ नयाँ चलचित्रहरूको निर्माण नै हुन सकिरहेको छ, जसका कारण विगत 1.5 वर्षदेखि नेपाली सिनेमाहरू प्रदर्शन हुँदै आइरहेको सिनेमाघर कोरोना महामारीका कारण 2 दर्जन हल बन्द भइसकेका छन्। नेपाली चलचित्रले राम्रो कमाई गर्ने हलहरू धमाधम बन्द हुन पुग्दा प्रदर्शनको पर्खाइमा बसेका निर्माताहरूको तनाव बढिरहेको छ। काठमाडौँका जय नेपाल, कुमारी, गोपीकृष्ण, गङ्गा लगायतका हलबाट निर्माताले राम्रो सेयर पाउने गरेका थिए, तर यी हलहरूमध्ये जय नेपाल कुमारी बन्द भइसकेको छ भने कुनै सिनेमा हल पुनर्निर्माणको क्रममा रहेका छन्। हुन त यसैबीचमा नेपालमा पनि ओटिटी प्लेटफर्म आइसकेको छ, तर 2 करोडभन्दा बढी लगानीमा बनेका चलचित्रलाई ओटिटीका सञ्चालकहरूले खरिद गर्न सक्ने अवस्था पनि बनिसकेको छैन, जसले गर्दा नेपाली चलचित्रका निर्माताहरूले जति वर्ष लागे पनि हललाई नै कुर्नुपर्ने बाध्यता देखिएको छ। चलचित्र म यस्तो गीत गाउँछु 2, प्रेम गीत 3, चपली हाइट 3, हिजो आजका कुरा, लक्का जवान, निर्फुल, डिसेम्बर फल्स, ए मेरो हजुर 4 लगायतका चलचित्रहरू नराम्रोसँग थलिएका छन् भने गत वर्ष नै प्रदर्शन मिति तोकिएका चलचित्र कृष्णलीला, लपन छपन 2 लगायतका चलचित्रहरू पनि कहिलेबाट चल्छन् भन्न सकिँदैन। त्यस्तै चलचित्र चिसो मान्छेको पनि छायाङ्कन सम्पन्न भई हाल सम्पादनको टेबलमा रहेको छ भने चलचित्र बाबरी, आँधी तुफान 2, प्रेमगञ्ज 2 नम्बरी लगायतका चलचित्रको छायाङ्कनको काम सुरु भए पनि कोरोनाको दोस्रो चरणको महामारीले पुरा हुन सकिरहेको छैन। चलचित्र ऐश्वर्यबाट नेपाली रजतपटमा नायिकाको रूपमा शानदार डेब्यू गरेकी नायिका हुन् नायिका दीपिका प्रसाई, जसले पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। चलचित्र ऐश्वर्यपछि चलचित्र छक्का पन्जा 3 अभिनय गरेकी यी नायिका यति बेला नयाँ चलचित्रको तयारीमा पनि जुटिरहेकी छिन्, जुन चलचित्रको निर्माण कोरोना महामारीका कारण केही पछि धकेलिएको छ। यसै क्रममा कोरोना महामारीका कारण विगत 1.5 वर्षदेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्र क्षेत्रमा आश्रित हजारौं कलाकारदेखि प्राविधिकसम्म बेरोजगार बनिरहेका छन्। कोरोना महामारीपछि नेपाली चलचित्र क्षेत्र पूर्ण रूपमा ठप्पा बन्न पुगेपछि पछिल्लो समय केही चलचित्रकर्मीहरू कोभिडकै बीचमा अन्य केही वैकल्पिक व्यवसायमा लागि परिरहेका छन्। अन्य व्यवसायमा कसैले क्याफे खोलेका छन् त कसैले ई-कमर्स व्यवसायमा हात हालेका छन्। यसै सिलसिलामा चलचित्र ऐश्वर्यका निर्देशक दिवाकर भट्टराई र उनकी श्रीमती नायिका दीपिका प्रसाईले पनि वित्तीय सहकारी व्यवसाय सुरु गरिसकेका छन्। त्यसैगरी यी दम्पति जोडीले चाँडै नै केक बेकरी र क्याफे पनि खोल्ने तयारीमा जुटिरहेका छन्। हुन त कोरोनाले थलथलीको नेपाली चलचित्रको क्षेत्रमा वैकल्पिक पेसा खोज्नेमा नायिका दीपिका र उनका श्रीमान दिवाकर एक्लो भने होइनन्। अन्य चलचित्रकर्मीहरू पनि रेस्टुरेन्ट, व्यापार, व्यवसाय लगायत क्षेत्रमा लागेका छन्। त्यस्तै नेपाली चलचित्रका चर्चित निर्देशकहरूको कुरा गर्ने हो भने पनि कोही चलचित्र छायाङ्कनको माहौल पर्खँदैछन् भने कोही म्युजिक भिडियोमा अल्झिरहेका छन् त कोही निर्देशक सिरियल निर्देशनमा लागि परिरहेका छन्। सिरियल निर्माण र निर्देशनमा लाग्नेहरूमा निर्देशक शोभित बस्नेत, नवल नेपाल, मनोज पण्डित, ऋषि लामिछाने लगायत छन्। निर्देशक बस्नेतले कुल खानदान, साथ सधैँको, हेलो ब्रो लगायतका सिरियलहरू निर्माण गरिसकेका छन् भने हेलो ब्रो बीएमटीभीबाट प्रसारणमा आउँदैछ। त्यस्तै मङ्गलम, भाग सानी भाग, श्रीमान लगायत आधा दर्जनभन्दा बढी व्यावसायिक चलचित्रका निर्देशन गरिसकेका निर्देशक नवल नेपाल निर्देशित सिरियल दिल चुप छ बीएमएचडीबाट नै श्रावण 9बाट प्रसारणमा आउँदैछ। प्रेम कथामा आधारित रहेर निर्माण भएको सिरियलमा वैवाहिक जीवनपछि आउने सुखान्त र दुखान्त दुवै पक्ष समेटिएको निर्देशक नेपाल बताउँछन्। दिल चुप छमा सरोज खनाल, सूर्यमाला खनाल, यसराज गराज, रिस्ता अधिकारी, निर्मल नेउपाने, विशाल पहाडी, नरेश पौडेल लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। त्यसैगरी निर्देशक मनोज पण्डितको सिरियल जीवन चक्र, निर्देशक ऋषि लामिछानेको दृष्टि जीवनका हेराइ पनि अन्य टेलिभिजनबाट प्रसारण भइरहेका छन्।